जय श्रीमन्नारायण, जय श्री हरि। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुः अदरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्यचरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमत् काश्यपवं समद्य गगने श्रीचन्द्रवद्भासितं श्रीमद्वेङ्कटनाथसेवनरतं वानाचलोपासकं श्रीमत् श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण, जय श्रीहरि। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना पुरुषोत्तम महिना चलिरहेको छ। आज पुरुषोत्तम महिना आरम्भ भएको 20औं दिन भइसक्यो। भगवान श्री हरिले कृपा गरेर हाम्रा हातमा हालिदिएको एउटा अनौठो प्रतिभा भएको, अत्यन्त महिमा भएको, हरेक 3 वर्षमा आउनेवाला यो पवित्र महिना, जसलाई हामी मलमास भनेर जान्दथ्यौँ। महत्त्व नबुझ्दा यसको नाम मलमास थियो। जब यसको महिमालाई सुन्यौँ, जान्यौँ, यसको महत्त्वको बारेमा हामीले जान्यौँ, श्रीहरिले कृपा गरेको कृपाको भाव हामीले जब बुझ्यौँ, ओहो यो महिना त अति नै शक्तिशाली, अति नै प्रभावशाली महिना रहेछ भन्ने जानेर हामीले पुरुषोत्तम महिनाको आराधना गरिरहेका छौँ। यथाशक्य जे सकियो, जहाँबाट हुन्छ, जसरी हुन्छ, पुरुषोत्तम महिनाको मौका पारेर अनुष्ठान गरिरहेका छौँ। पुरुषोत्तम महिनाको प्रभावले, पुरुषोत्तम महिनाको भावले हामीले अनुष्ठान गरिरहेका छौँ। पुरुषोत्तम महिनाको यो पावन अवसर पारेर कथाहरू दिनदिनै श्रवण गर्दै आइरहेका छौँ। श्री भगवान हरिको असीम अनुकम्पा, कृपा, करुणा, पुरुषोत्तम महात्म्य प्रत्येक दिन बिहान हामीले श्रवण गर्दै आइरहेका छौँ। महात्म्यको माध्यमबाट भगवानमा बढाउन पर्ने प्रेम जसरी हुन्छ, जे गरेर हुन्छ, हामीले हाम्रो भगवानप्रति प्रेम बढाउने मेहनत गर्नु पर्यो। यो शरीर एउटा रुख हो अरे, शरीर एउटा वृक्ष हो अरे। यो शरीर एउटा वृक्ष हो। ठ्याक्कै कटहरको बुटो जस्तै, मेवाको बुटो जस्तै, आँपको बुटो जस्तै यो शरीर पनि एउटा बुटो हो भन्छ शास्त्रले, वृक्ष हो भन्छ। कसले लगाएको वृक्ष? ईश्वरले लगाएको वृक्ष अरे। त्यसो भए यो वृक्ष लगाएर ईश्वरले के को फल चाहनुहुन्छ त? हामीले कुनै पनि बुटा लगाउँछौँ, आँपको बुटो लगायौँ, कटहरको बुटो लगायौँ, लिचीको बुटो लगायौँ, फल फलेन भने हामी कति खिन्न हुन्छौँ। घरमा लिएर आएर एउटा गाई पाल्यो, हुर्कायो, त्यो गाई बाँझो भयो भने कति खिन्न हुन्छौँ हामी। हामीले लगाएको बुटो बाँझो भएर आयो, फल दिएन भने कति खिन्न हुन्छौँ हामी। त्यसरी नै ईश्वरले लगाएको वृक्ष हो अरे यो जीवात्मा रूपी वृक्ष। हेर्नु त, हाँगा हालेको छैन, यी हाँगा छन् यसका। यो जीवात्मा रूपी वृक्ष यही हाँगाको सहाराले, वृक्ष पनि हाँगाको सहाराले ठुलो हुने हो। हाँगाको सहारा हाँगा फैलाउँदै बढ्ने हो। हामी पनि हात फैलाउँदै बढ्ने हो, हातैले गर्दा फल्ने हो। त यो शरीर रूपी वृक्षको फल चाहिँ के हो त भन्दा शरीर रूपी वृक्षको फल धर्म हो अरे। यो शरीरबाट धर्म फलेन भने, यो शरीरबाट धर्मरूपी फल लाएनन् भने यो वृक्ष बाँझो भयो, यो शरीर व्यर्थ भयो। त्यस कारणले गर्दा धर्म गर्नु पर्यो। धर्म नै यो जीवनको मूल उद्देश्य हो, धर्म नै यो जीवनको मूल फल हो। बल्ल यो जीवन फलदायी हुनेछ, सार्थक हुनेछ। त्यो धर्म केलाई भन्ने त? केलाई धर्म भन्ने? धर्म त धेरै थरीका कुराहरू छन्। धर्मको विषय चर्चा गर्दाखेरि त धर्म केलाई त भन्दा मुख्य धर्म, जीवात्माको मुख्य धर्म भनेको श्रीहरिमा प्रीति हुनु, प्रेम हुनु हो। यही नै सबभन्दा ठुलो धर्म हो। त्यो प्रेमले सबै धर्मलाई पुरा गरिदिन्छ। भगवानमा हुने प्रेमले सबै धर्म गराइदिन्छ। त्यसैले दान, यदि तपाईँको भगवान हरिमा प्रेम छ भने दान धर्म पनि तपाईँको भयो। यदि तपाईँको श्रीहरिमा प्रेम छ भने तपाईँले गर्न पर्ने जति पनि तप धर्म छन्, जे जे धर्म छन्, लौकिक धर्म, पारलौकिक धर्म, छोरी मान्छेको धर्म, बुहारीको धर्म, सासूको धर्म, अनेक धर्मै धर्मले हामी अल्झिएर बसेका छौँ। सारा धर्म श्रीहरिमा प्रीति भए, प्रेम भए पूर्ण हुन्छ। त्यो भगवानमा प्रीति चाहिँ कसरी हुन्छ, भगवानमा प्रेम चाहिँ कसरी हुन्छ त भन्दाखेरि सन्त महात्माहरूको सङ्ग गर्यो भने, सन्त महात्माहरूले सङ्ग गर्यो भने भगवानमा प्रीति गराइदिन्छन् त। सन्त महात्माहरूको सङ्गति भयो भने भगवानमा प्रेम हुन्छ त भन्दा सन्त महात्माहरूको कामै भगवानमा प्रेम गराउने हो। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा। सन्त महात्माहरू त लौहार हुन् अरे, लौहार। हाम्रो नेपाली भाषामा, ठेट भाषामा भन्नुपर्दा आरनमा काम गर्ने, आरनमा काम गर्ने जस्तै हँसिया बन्चरो अर्चाप्नेहरू, अब त जसले अर्चापे नै हुन्छ अहिलेको जमानामा। त्यो फलानु जातिकोले नै चाहिँ बन्चरो अर्चाप्नुपर्छ, फलानु अर्चाप्नुपर्छ भन्ने छैन अहिले। अब कसैलाई यो व्यवसाय राम्रो राख्छ भन्ने लाग्यो भने कोइला तताएर रोइ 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 पङ्खा चलाएर बन्चरो अर्चाप्न बाहुनको छोरोले नि हुन्छ। पहिला तिनीले मात्रै अर्चाप्ने भएको भएर जातै कहलाइयो। अब अहिले बाहुनका छोराले मजाले मदिराको दोकान राखेकै छन्, मजाले तपाईँको चाहिँ मासु पसल राखेकै छन्, होइन? अब जसरी हुन्छ पैसा कमाउनु पर्यो मान्छेलाई, जातिपातिको कुरो छोडिदिनुहोस्। यो किन कुरा कोट्याएको त भन्दा सन्त महात्माहरू भनेका चाहिँ लौहार, इन्डियामा भन्नुपर्दा हिन्दी भाषामा भन्नुपर्दा लौहार भन्छन्। फलामको काम गरेर फलाम अर्चाप्ने, हँसिया अर्चाप्ने, अरिया अर्चाप्ने, बन्चरो अर्चाप्ने लौहार हुन् अरे सन्त महात्माहरू भनेका। यिनले के गर्छन्? भगवानका हजारौँ कथाहरू सुनाइदिएर, भगवानका हजारौँ कथाका प्रसङ्गहरू सुनाइदिएर यो भित्रको कठोर मनरूपी फलामलाई, मनरूपी यो लोहालाई, मनरूपी यो भुत्ते भएको बन्चरोलाई भगवानका अनेक कथा सुनाएर तातो रातो बनाइदिन्छन् अरे। अनि त्यही बेलामा बुद्धिरूपी हथौडा ड्याङ्ग हानेर अनि भगवानतिर यो मनलाई मोड्ने हो अरे। कति कठोर फलामको टुक्रो छ, त्यसलाई बङ्ग्याउँछु भनेर बङ्ग्याउन सकिँदैन, तर त्यही आगोमा हालेर आरनमा हालेर रातो पारेर तताइयो भने जता बङ्ग्याउन चाहे त्यतै बङ्गिन्छ, जस्तो हतियार बनाउन चाहे त्यस्तै हतियार बन्छ। तर यो मनरूपी भित्र भएको कठोर मनरूपी फलाम चाहिँ संसार काट्ने हतियार बनेको छ अरे, आयु काट्ने हतियार बनेको छ अरे, मात्र समय काट्ने। यो भित्रपट्टिको जुन मनरूपी बन्चरो छ यसले मात्र समय काटिरहेको छ, यसले मात्र समय कति जन्म काटिसक्यो, कति जन्म काटिसक्यो। अपराध सहस्र भाजनम पतितम भीम भवार्णवोदरे अगतिम अनन्त जन्म काटिसक्यो। यसको कामै जन्म काट्ने मात्रै भएको छ, कामै जन्म काट्ने मात्रै भएको छ। अब यो हतियारलाई के गर्नु पर्यो? यो हतियारलाई तातो पारेर, यो हतियारलाई सत्सङ्गको कथामा डुबाएर कमलो पारेर बुद्धिरूपी हथौडा प्रयोग गरेर अब यो हतियारलाई के गर्नु पर्यो? भगवानको सेवामा लगाउनु पर्यो। भगवानको आरती गर्ने आरती दानी बनाउनु पर्यो, भगवानको स्नान गराउनेवाला कलश बनाउनु पर्यो हतियारलाई। यो भित्रको फलामलाई कसले बनाइदिन्छन्? सन्त महात्माहरूले, गुरुले बनाइदिन्छन्, शास्त्रले बनाइदिन्छन्। सन्त महात्माहरू गुरुहरू शास्त्रको प्रभाव पर्यो भने चाहिँ हाम्रो यो कठोर मन भगवानमा नलागिकन रहनै सक्दैन। कपिलदेव भगवान आफ्नी आमालाई भन्नुहुन्छ नि, आमा मन एव मनुष्याणाम बन्ध मोक्ष यो कारणम, मन नै बन्धन र मोक्षको कारण हो। यो मनलाई भगवानतिर लगायो भने शान्ति नै शान्ति छ। मनलाई संसारतिर लगायो भने अशान्ति नै अशान्ति छ। बस समस्या यही हो, मन भगवानतिर कसरी लगाउने? मन भगवानमा लगाउन चाहन्छौ, शान्ति चाहन्छौ भने सन्त महात्माहरूको गोडा समातिहाल। सन्त महात्माहरूले हजारौँ भगवानका कथा महात्म्यहरू सुनाएर मन भगवानतिर लगाएरै छोडिदिन्छन्। के के सुनाउँछन् नि बाबु ती सन्त महात्माहरूले भन्दा वेद सुनाउँछन्, रामायण सुनाउँछन्, महाभारत सुनाउँछन्, पद्मपुराण सुनाउँछन्, विष्णु पुराण सुनाउँछन्। हजुरलाई भेट्यो भने उनलाई फुर्सद भयो, उनले फुर्सद पाए, हजुरहरू अगाडि बस्नुभयो भने केही न केही सुनाइरहन्छन्। उनको कामै सुनाउने हो, केही न केही सुनाइरहन्छन्, केही न केही सुनाइरहन्छन्, केही न केही सुनाइरहन्छन्, सुनाइरहन्छन्। अधिक मास आएका बेलामा पुरुषोत्तम मासको कथा सुनाउँछन् आमा। अधिक मास आउँछ त्यति बेला पुरुषोत्तममास नाम गरेको अत्यन्त पवित्र महिना छ, त्यसको कथा सुनाउँछन्। ओहो, पुरुषोत्तम मासको कथा सुनाउँछन् भनिसकेपछि पुरुषोत्तममास महात्म्यको कथा सुन्छु नि भनेर देवहूति आमाले पनि पुरुषोत्तम मासको कथा सुन्नुभएको छ। पुरुषोत्तममास अत्यन्त पवित्र महिनाको कथा हामीले प्रत्येक दिन श्रवण गर्दै आइरहेका छौँ। आज 20औं दिन भइसक्यो, 20औं अध्यायको कथा लिएर म हजुरहरूका बीचमा उपस्थित भएको छु। कथा सुन्नभन्दा अगाडि जहिले पनि जुन अध्यायको कथालाई हामीले श्रवण गरिरहेका छौँ अघिल्लो अध्यायलाई सम्झिन जरुरी छ। बल्ल यो अध्यायको प्रसङ्गमा हामी पुग्छौँ। 19औं अध्यायमा राजा दृढधन्वाले पूर्वजन्मको सारा वृत्तान्त सुनेका छन्। सुदेव नाम गरेका ब्राह्मण रहेछन्। 12 वर्षको छोरो मर्यो, पुरुषोत्तम मासको प्रभावले 12,000 वर्षको आयुको भयो छोरो। त्यो पूर्वजन्मको छोरो पनि यो जन्ममा पनि बाबुको उद्धार गरेर भनेर सुगा भनेर आएको छ। वाल्मीकि मुनिले सारा प्रसङ्ग दृढधन्वा नाम गरेका राजालाई सुनाउनु भएको छ। दृढधन्वा दङ्ग परेका छन्, ओहो पुरुषोत्तम महिनाको कति ठुलो प्रभाव रहेछ। अघिल्लो जन्ममा गरेको पुरुषोत्तम महिनाको प्रभावले यो जन्ममा शुद्ध छोरो आएर उद्धार गर्न लागि परेको छ, चरा बनेर। धन्य हो पुरुषोत्तम महिना, धन्य हो पुरुषोत्तम महिना भनेर श्री दृढधन्वा राजाले वाल्मीकि मुनिसँग मैले पूर्व जन्ममा पुरुषोत्तमको खुब आराधना गरेको रहेछु, अब त यो जन्ममा मैले सर्लक्कै बिर्सिसकेँ, अब मलाई यो जन्ममा पनि पुरुषोत्तम भगवानको खुब आराधना गर्न मन लाग्यो। पुरुषोत्तम महिनाको ठुलो महत्त्व रहेछ, हे वाल्मीकि मुनि मलाई कृपा गरेर पुरुषोत्तम महिनाको विधि विधानलाई बताउनुहोस्, पुरुषोत्तम महिनाको आराधना कसरी गर्नुपर्छ म जान्न चाहन्छु भनेर दृढधन्वा राजाले आज 20औं अध्यायमा पुरुषोत्तम महिनाको पूजन विधिको बारेमा वाल्मीकि मुनिलाई सोध्दै हुनुहुन्छ। वाल्मीकि मुनिले पुरुषोत्तम महिनामा भगवानको कसरी आराधना गर्नुपर्छ भनेर विधि विधान अब 2-3 अध्यायमा वर्णन गरेर सुनाउनुहुन्छ। मैले हजुरहरूलाई सधैँ जसो पुरुषोत्तम महिनाको कथा सुनाइरहँदा यो पुरुषोत्तम महिनाको अवसरमा भगवान पुरुषोत्तमले सेवा गर्ने हातहरू पनि जुटाउनु भएको छ। पुरुषोत्तम महिनाभरि भगवानको सेवा चलिरहेको छ। मालपुवा बाँडिरहेका छौँ, खिर बाँडिरहेका छौँ निर्माणका लागि भनेर। मलाई कति यी 2-4 हजार होइन, 1-2 लाख होइन, करोडौँ रुपियाँ चाहिएको छ। धेरै संरचनाहरू निर्माण गर्नुपर्नेछ। थोरै थोरै 1000, 2000, 5000, 10,000 भक्तहरूले सेवा गरिरहनु भएको छ। भीमबहादुर थापा ज्ञानु थापा सपरिवारबाट, भीमबहादुर थापा र ज्ञानु थापा सपरिवारबाट पोखरा 6 बाटुले चौरबाट हुनुहुन्छ। उहाँ छोरा कमल थापा, विनोद थापा, बुहारी कल्पना र सीता थापा, नाति नातिना सपरिवारको तर्फबाट गुरुजी त्रिवेणीमा भगवानलाई भोग पनि लगाइदिनु होला र त्यहाँ निर्माणमा पनि लगाइदिनु होला भनेर भीमबहादुर थापाले घरै बसेर कथा सुन्नुहुँदो रहेछ। कथा सुनेर सम्पर्क गरेर सेवा पठाउनु भएको छ। भीमबहादुर थापाजीको परिवारलाई पनि धेरै धेरै पुरुषोत्तम भगवानको अनुकम्पा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। यसै गरी सावित्री भट्टराईजी हुनुहुन्छ। आमा सावित्री भट्टराई काठमाडौँ महालक्ष्मी ललितपुरबाट हुनुहुन्छ। सावित्री भट्टराई आमा, जो हामीले तीर्थ तीर्थमा सत्सङ्ग भन्ने एउटा समिति बनाएका छौँ। यो वर्ष हामीले अयोध्यामा गऱ्यौँ, अब आउँदो वर्ष हाम्रो वृन्दावनमा कथा हुनेछ। पहिलो वर्ष हामीले त्रिवेणीमा गऱ्यौँ, त्यसैभित्रकी सदस्य हुनुहुन्छ सावित्री भट्टराई आमा। उहाँका पतिदेवको वैकुण्ठवास भएको छ। वैकुण्ठवासी पतिदेवलाई सम्झना गरेर उहाँले पनि अर्चना गराउनु भएको छ। सावित्री भट्टराई आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यशोदा पौडेल हुनुहुन्छ, हाल क्यानाडा बस्नुहुन्छ, सिन्धुपाल्चोक निवासी यशोदा पौडेल, हामी यसै मन्दिरकी शिष्या, हाम्री गुरुबहिनी हुनुहुन्छ। यशोदा पौडेलबाट पनि भगवान्लाई अर्चना गरिदिनुहोस् है भनेर सेवा पठाउनु भएको छ। विकास मरहट्टाजी हुनुहुन्छ, चितवन भरतपुरबाट, यसै मन्दिरका शिष्य हुनुहुन्छ विकास मरहट्टाजी।
भरतपुरमा उहाँको आफ्नो अल्मुनियमको व्यापार छ, व्यवसायी व्यक्तित्व हुनुहुन्छ। विकास मरट्ठाजीबाट पनि सेवा आएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। पुरुषोत्तम भगवानको कृपा रहिरहोस्। यसै गरी शरण कुमारी कोयु हुनुहुन्छ इटहरीबाट। शरण कुमारी कोयु इटहरी बराह क्षेत्रतिर नजिकै हुनुहुन्छ, उहाँ कथा सुनिरहनुहुन्छ, बेला बेलामा फोन गर्नुहुन्छ। शरण कुमारी कोयुजी इटहरीबाट, उहाँलाई पनि पुरुषोत्तम भगवानको धेरै अनुकम्पा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। श्रीदेवी शाह र वीरेन्द्र शाहजी हुनुहुन्छ भरतपुर चितवनबाट। श्रीदेवी शाह, वीरेन्द्र शाह, जो वरदराज, भगवानको नाम चाहिँ वरदराज रामानुजदास, उहाँका दुईटा सन्तान पुरुषोत्तम र गायत्री, एउटा छोरा एउटी छोरी, चारजनाको परिवार हुनुहुन्छ। वीरेन्द्र शाहजी उहाँ व्यवसायी व्यक्तित्व हुनुहुन्छ, मन्दिरमा पनि सेवा गरिरहनु भएको छ। अहिले बन्दै गरेको धर्मशालामा उहाँहरूको सेवा लागेको छ। एउटा कोठा त हामीले पनि बनाउन सक्छौँ कि स्वामीजी थोरै थोरै गरेर भनेर एउटा कोठाको निर्माणको सहयोगमा उहाँहरू पनि हुनुहुन्छ। हाम्रो वीरेन्द्रजी यस्तै एसी आदिको काम गर्नुहुन्छ, इलेक्ट्रिक सम्बन्धी कामहरू गर्नुहुन्छ। भोलि धर्मशाला बनिसकेपछि हामीले गर्न पनि सेवा गरौँला नि भनेर भन्नुभएको छ। वरदराज रामानुजदास, वीरेन्द्र शाहजी, श्रीदेवी शाह परिवारबाट सेवा अर्पण भइरहेको हुन्छ। कोठा निर्माणको लागि पनि सेवा अर्पण गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी महालक्ष्मी आमा हुनुहुन्छ भरतपुरबाट, अयोध्यामा पनि उपस्थित भएर कथा श्रवण गर्नुभएको छ, बेला बेलामा सहयोग गर्नुहुन्छ। महालक्ष्मी रामानुजदासी भरतपुर निवासी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यही नजिकै लेबडाबाट जगन्नाथ आचार्यजी हुनुहुन्छ, लेबडाबाट, हाम्रो यही नवलपुर बर्दघाटभन्दा थोरै पर लेबडा नाम गरेको एउटा गाउँ छ। जगन्नाथ आचार्यजी सपत्नीक दुइटै आएर भगवानको उपस्थित भएर सेवा अर्पण गरेर जानुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। भगवती दासी मोरङ बेलबारीबाट हुनुहुन्छ, गोप्य रूपमा भनेर आएर थोरै सेवा दिएर जानुभएको छ। भगवती रामानुज दासी मोरङ बेलबारीबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवती रामानुज दासी हात्तीगौडा काठमाडौँबाट ओमबहादुर खड्का र भगवती रामानुज दासी खड्का परिवार, उहाँहरू पाँचैजना नाति नातिना बा आमा त्रिवेणी आएर एक रात बसेर भगवानको दर्शन गरेर हात्तीगौडा निवासी काठमाडौँ निवासी हुनुहुन्छ, उहाँहरूबाट पनि सेवा प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मी आमा, लक्ष्मी बराल आमा खोपासी हाम्रो कमलनयनाचार्य स्वामीजी महाराजकी अर्धाङ्गिनी गुरुआमा हुनुहुन्छ, लक्ष्मी आमाबाट पनि भगवानलाई सेवा पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै पुरुषोत्तम भगवानको कृपा रहिरहोस्। बाबुराम कण्डेल, लक्ष्मी कण्डेलजी हुनुहुन्छ रजहरबाट, दुम्कौली ठ्याक्कै सिजीभन्दा अगाडिपट्टि उहाँहरूको घर छ। बाबुराम कण्डेल र लक्ष्मी कण्डेलजी, हामीले उहाँ गएर सप्ताह पनि भनेका छौँ, बेला बेलामा सुटुक्क आउनुहुन्छ त्रिवेणी, सुटुक्क आएर भगवानलाई केही सेवा अर्पण गरेर जानुहुन्छ। बाबुराम कण्डेलजी र लक्ष्मी कण्डेल आमाबाट पनि सेवा प्राप्त भएको छ। यसै गरी बाबुचन्द आचार्य हुनुहुन्छ, श्रीमती शान्ता आचार्य गैँडाकोट धारापानीबाट, बाबुचन्द आचार्य र श्रीमती शान्ता आचार्य गैँडाकोट धारापानीबाट हुन्छ, उहाँहरूबाट पनि सेवा प्राप्त भएको जानकारी गराउन चाहन्छु। यसै गरी विष्णु पौडेलजी, हरिवल्लभा पौडेल मोरङ बेलबारीबाट हुनुहुन्छ। आनन्द पौडेलजीले पनि गोदा रामानुज दासीको नाममा भनेर सेवा दिनुभएको छ। विष्णु पौडेलजी, हरिवल्लभा पौडेल मोरङ बेलबारीबाट, उहाँहरू बस नै लिएर गाडी नै लिएर आउनुभएको थियो। बेलबारीका धेरैजना टोलीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जितपुरबाट हुनुहुन्छ विष्णु अधिकारीजी र दुर्गा अधिकारीजी, यसै मन्दिरको शिष्य हुनुहुन्छ हाम्रो विष्णु अधिकारी दाजु, श्रद्धालु भक्त। दुर्गाजी त अयोध्यामा गएर रामकथामा पनि उपस्थित हुनुभएको थियो। उहाँको सपत्नीकलाई भगवान पुरुषोत्तमको धेरै कृपा रहिरहोस् प्रार्थना गर्दछु। इमाडोलबाट हुनुहुन्छ अन्तिममा दुर्गा केसीजी, लव केसीजी र दुर्वा केसीजी, सपत्नीक नै अयोध्यामा गएर रामकथामा पनि उपस्थित हुनुभएको थियो। पुरुषोत्तम महिना लगायत अन्य सेवाहरूमा पनि उहाँले सेवा पठाइरहनुहुन्छ। इमाडोलबाट दुर्गा केसी र लव केसीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यी सेवा गर्ने हातहरूलाई धेरै धेरै सहयोग गर्दै अझ हजुरहरूलाई जानकारी गराउँ। अस्ति एक दिनको कथाको प्रसङ्ग चलेको थियो। नेपालमा गाडीमा हिँड्दाखेरि गच्चङ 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 गर्नुपर्छ भनेर कथा सुनाएको थिएँ। ओहो, त्यत्रो मन्दिर, भक्तहरू आउने जाने, गुरुजीलाई नेपालको साधन चाहिएको रहेछ, नेपाली साधन चाहिएको रहेछ, हामी अलिअलि सेवा गर्छौँ नि भनेर साधन किन्न भनेर पनि सहयोग आउन थालेका छन्। त्यो चाहिँ लुकाएर राखेको छु, पछि भनौँला एकैचोटि, होइन। ती सबै भक्तहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, पुरुषोत्तम महिनाको आजको अध्यायको मूल पाठलाई श्रवण गरौँ। श्रद्धापूर्वक सुन्नुहोला। आजको मूल पाठ, हिजो अस्तिका मूल पाठहरू 35 अध्याय, 40 अध्याय, 50 अध्याय, 50वटा श्लोकसम्म हुन्थे। 35, 40, 50 सम्मका श्लोकहरू हुन्थे, जसलाई मैले 10-12 मिनटमा, 8-10 मिनटमा वर्णन गरेर सुनाउँथेँ भने आजको अध्याय अलि लामो छ, 75वटा श्लोक छ, 2 मिनट अलि धेरै लाग्छ। श्रद्धापूर्वक ध्यान दिएर सुन्नुहोला, 2 मिनट अलि लाग्न सक्छ। म मूल पाठलाई पहिला श्रवण गराउँछु। अथ विंशतितमो अध्यायः। सुत उवाच नारायण मुखा श्रुत्वा प्राक्तनं दृढधन्वना नातितृप्तमना विप्रा नारद पृष्टवान् मुनिं। नारद उवाच किमुवाच महाराजो वाल्मीकिं मुनिषत्तमं तन्मे वद विनीताय तपोधन सुविस्तरं। नारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकिं मुनिषत्तमं। दृढधन्वोवाच पुरुषोत्तममासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुनेः। हि तत्सर्वं समाचक्ष्व सर्वलोकहिताय मे सर्वलोकहितार्थाय चरन्ति हि भवादृशाः। असौ मास स्वयं साक्षात् भगवान् पुरुषोत्तम तस्मिन् कृते महत्पुण्यं तन्मुखात् संसृतं मया। पूर्वजन्मन्यहं भूत्वा सुदेवो ब्राह्मणोत्तम विधिना कृतवान् मासं दृष्ट्वा पुत्रं मृतोत्थितम्। अजानतोऽपि मे ब्रह्मन् पुत्रशोकाचदेतस पुत्रशोकादचेतसः निराहारस्य सततं गतस्य पुरुषोत्तमः। तस्यापेतत् फलं जातं शुकदेवो मृतोत्थितः अनुभूतमिमं मासं संसेवे हरिणोदितः। यजन्मनि तत्सर्वं विस्मृतं मे तपोधना एतत् पूजाविधानं मे वद विस्तरतः पुनः। वाल्मीकिरुवाच ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत् ततो व्रजेर्नैरिता सां बृहत्शोधकभाजनः। ग्रामादूरतरं गच्छेत् पुरुषोत्तमसेवकः दिवा सन्ध्यासु कर्णस्थ ब्रह्मसूत्र उदङ्मुखः। अन्तर्धाय तृणैर्भूमि शिरं प्रावृत्य वाससा वक्त्रं नियम्य यत्नेन नोष्ठिवोन्नोच्च वसेदपि कुर्यान्मूत्रपुरीशं च रात्रौ चेत् दक्षिणामुखः। गृहीत शिश्नचोत्थाय गृहीत शुचिमृत्तिका गन्धलेपक्षयकरं कुर्यात् शौचमतन्द्रित। एकालिङ्गे गुदे पञ्च त्रिर्वामे दशचोभयो द्विसप्त पादयोश्चैव गार्हस्थं शौचमुच्यते। कृत्वा शौचं तु प्रक्षाल्य पादौ हस्तौ च मज्जलैः। तीर्थे शौचं न कुर्वीत कुर्वीतो धृतवारिण। अरत्नी द्वयसञ्चारी त्यक्त्वा कुर्याद्धनुधृतेः। पश्चात् तच्छोधयते तीर्थं शुद्धं मन्यथा हि तत्। एवं शौचं प्रकुर्वीत पुरुषोत्तमसद्व्रतिः। ततः षोडश गण्डूषान् कुर्याद्वादशवैव वा मूत्रोत्सर्गे तु गण्डूषान् नष्टौ वा चतुरो गृहे। उत्थाय नेत्रे प्राक्षाल्य दन्तकाष्ठं समाहरेत्। इमं मन्त्रं समुच्चार्य दन्तधावनमाचरेत्। आयुर्बलं यशोवर्च प्रजा पशु वसूनि च ब्रह्मज्ञानं च मेधां च त्वं नो देहि वनस्पते। अपामार्गं बादरं च द्वादशाङ्गुलमप्रवणं कनिष्ठाङ्गुलिवत्थूलं पूर्वार्धकृतकूर्चकं शुचिर्द्वादशगण्डूषैर्निषिद्धं भानुवासरे आचम्य प्रयतः सम्यक् प्रातः स्नानं समाचरेत्। स्नानादनन्तरं तावत् तर्पयेत् तीर्थदेवताः। समुद्रगानदिस्नानम् उत्तमं परिकीर्तितं। वापी कूपतडागेषु मध्यमं कथितं बुधै। गृहे स्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितं। ततश्च वासवी शुद्धे शुक्ले च परिधाय च उत्तरीयं सदा धार्यं ब्राह्मणेन विजानताः। उपविश्य शुचौ देशे प्राङ्मुखो वा उदङ्मुख भूत्वा बद्धशिखा कुर्याद् दन्तजानुर्भुजद्वयं। सपवित्रेण हस्तेन कुर्याद् आचमनक्रियां। नोच्छिष्टं तत् पवित्रं तु भुक्तोच्छिष्टं तु वर्जयेत्। आचम्य तिलकं कुर्यात् गोपीचन्द्रमिश्नया। ऊर्ध्वपुण्ड्रमृजं सौम्यं दण्डाकारं प्रकल्पयेत्। ऊर्ध्वपुण्ड्रं त्रिपुण्डं वा मध्ये छिद्रं प्रकल्पयेत्। निवसत्यूर्ध्वपुण्ड्रे तु श्रिया सह हरिस्वयं। त्रिपुण्डे तुर्जटी साक्षात् उमाया सह सर्वदा। विना छिद्रं तु तत्पुण्ड्रं सुनः पादसमं विदुः। श्वेतं ज्ञानकरं प्रोक्तं रक्तं वस्यकरं नृणां। पीतं सर्वर्दितं प्रोक्तं मन्यत्तु परिवर्जयेत्। शङ्खचक्रादिकं धार्यं गोपीचन्दनमिश्नया सर्वपापक्षयकरं पूजाङ्गं परिकीर्तितम्। शङ्खचक्रादिचिह्नानि दृश्यन्ते यस विग्रहे सुकृतरूपं तु जायते तस्य देहिन। शङ्खचक्रादिचिह्नानि यो धारयन्ति नित्यशः नारायणायुर्धैर्नित्यं चिह्नितो यस विग्रह। पापकोटि तस्यापि तस्य किं कुरुते यमः। प्राणायाम तथा कृत्वा सन्ध्यावन्दनमाचरेत्। पूर्वसन्ध्यां सनक्षत्रा उपासीत तथा यथाविधिः। गायत्रीमभ्यसेत् तावद् यावदादित्यदर्शनं। सावित्रै रघनैर्मन्त्रै उपस्थाय कृताञ्जलिः।
आत्मपादौ तथा भूमौ सन्ध्याकाले विवादयेत्। यस्य स्मृतेति मन्त्रेण यदूनां परिपूरयेत्। यस्तु सन्ध्यामुपासीत श्रद्धया विधिवद्विज न तस्य किञ्चित् दुष्प्रापं त्रिषु लोकेषु विद्यते। दिवसस्यादिमे भागे कृतमेतदुदीरितम्। एवं कृत्वा क्रियां नित्यं हरिपूजां समाचरेत्। उपलिप्ते शुचौ देशे नियते भाग्यतः शुचि वृतं वा चतुरस्रं वा मण्डलं गोमयेन तु। विद्यायाष्टदलं कुर्यात् तण्डुले व्रतसिद्धये सौवर्णं राजतं ताम्रं मृण्मयं सुदृढं नवम्। अव्रणं कलशं शुद्धं स्थापयन् मण्डलोपरि तत्रोदकं समापूर्य शुद्धतीर्थाहृतं शिवं। कलशस्य मुखे विष्णुकण्ठे रुद्रसमाश्रिता मूले तस्थितो ब्रह्मा मध्ये मातृगणा स्मृताः। कुक्षौ तु सागरा सर्वे सप्तदीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदो यथर्वणः। अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिता। एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयेत्। गङ्गां गोदावरी चैव कावेरी च सरस्वती आयान्तु मम शान्तर्थ्यं दुरितक्षयकारकाः। ततः सम्पूज्य कलशम् उपचारैः समन्त्रकैः गन्धाक्षतैश्च नैवेद्यैः पुष्पैः तत् कालसम्भवैः। तस्योपरि निषेधपात्रं ताम्रं पीताम्बरावृतं तस्योपरि निषेध हैमं राधया सहितं हरिं। राधया सहित कार्य सौवर्णं पुरुषोत्तम तस्या पूजा प्रकर्तव्या विधिना भक्तिमत्परैः। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तम तस्या पूजा प्रकर्तव्या सम्प्राप्ते पुरुषोत्तमे। संसारसागरे मग्नम् उत्तारयति यो ध्रुवं को न सेवेत तं लोकं मर्त्यो मरणधर्मवान्। पुनर्गामा पुनर्वित्तं पुनर्पुत्रा पुनर्गृहं पुनः शुभाशुभं कर्मं न शरीरं पुनः पुनः। तद्रक्षितं तु धर्मार्थं धर्मो ज्ञानार्थमेव हि ज्ञानेन सुलभो मोक्षस्तस्मात् धर्मं समाचरेत्। देहरूपस्य वृक्षस्य फलं धर्म सनातन धर्महीनस्तु यो देहो निष्फलो वन्द्यवृक्षवत्। न माता न सहायर्थे न कलत्र सुतादय न पिता सोदरा वित्तं धर्मतिष्ठति केवलं। जरा व्याघ्रीव भयदा व्याधय शत्रवो यया यथा आयुर्याति प्रतिदिनं भग्नभण्डात् पयो यथा। तरंग तरंग तरला लक्ष्मीर्यौवनं सुख कुसुमोपमं विषया स्वप्न विषया इव सर्वे निरर्थकाः। चलं चित्तं चलं वित्तं चलं संसारजं सुखम् एवं ज्ञात्वा विरक्तसन् धर्माभ्यासपरो भवेत्। अर्धग्रस्तो हिना भेको मक्षिकामतुमिच्छति कालग्रस्तथा जीव परपीडाधनाहृतः। मृत्युग्रस्तायुषा पुंसः किं सुखं हर्षयत्ययो अघातं नियमानस्य बन्ध्यस्येव निरर्थकं। चलं चित्तं चलं वित्तं चलं संसारजं सुखम् एवं ज्ञात्वा विरक्तसन् धर्माभ्यासपरो भवेत्। अर्धग्रस्तो हिना भेको मक्षिकामत्तुमिच्छति कालग्रस्तथा जीवा परपीडाधनाहृतः। मृत्युग्रस्तायुषा पुंसः किं सुखं हर्षयत्ययोः। आघातं नियमानस्य बध्यस्येव निरर्थकं। धर्मार्थं तदा चित्तं न वित्तं सुलभं तदा यदा वित्तं न च तदा चित्तं धर्मोन्मुखं भवेत्। चित्तं वित्तं यदा स्यातं सत्पात्रं न तदा लभेत्। एतत् त्रितयसम्बन्धो यदा काले तु सम्भवेत्। अविचार्य तदा धर्मं य करोति स बुद्धिमान्। वित्तप्राचुर्य संसाध्य धर्मा सन्ति सहस्रश। पुरुषोत्तमे स्वल्पवित्तं साध्यो धर्म महान् भवेत्। स्नानं दानं कथायां च विष्णोस्मरणमेव च हरिभक्तिकीर्तनं च लीलाश्रवणमेव च। एतन्मात्रोऽपि सद्धर्मस्त्रायते महतो भयात्। गङ्गैव तीर्थं स्मर एव धन्वी वित्तं तु विद्यैव गुणास्तु रूपं। मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि। यद्यप्यसौ निन्द तमः पुरासीत् सर्वेषु कृत्येषु मुखादिकेषु तथापि साक्षात् भगवत्प्रसादात् तन्नाम नाम्ना भुवि विश्रुतो सुतः। यथास्ति पदे लीनं सर्वप्राणिपदं भवेत्। धर्मा कला सदा सर्वे विलीना पुरुषोत्तमे। यथा मरतरङ्गिण्यां न समा सकलापगः कल्पवृक्षेण समा यथा सकलपादपाः। चिन्तारत्नेन रत्नानि न समानि यथा भुवि कामधेन्वा यथा गावो न राज्ञा पुरुषा समाः। न वेदैः सर्वशास्त्राणि पुण्यकाला तथाखिलाः। पुरुषोत्तममासेन समो मासो न कर्हिचित्। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तम तस्मात् सम्पूजयेत् भक्त्या श्रद्धया पुरुषोत्तमं। शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्यमथाहूय पूजां तेन प्रकल्पयेत्। संसारसागरमतीव भगीरमेव संसारसागरमतीव भगीरवेग मन्तस्तमोहमदनादि तिमिङ्गिलौघम् उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तममादिदेवम्। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातकृत्य कथं नाम विंशतितमो अध्यायः। कृष्ण माधवं हरि हरि बालमुकुन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। आजको अध्यायमा थोरै लामा श्लोकहरू, 76वटा श्लोकको यो दिव्य अध्याय वाल्मीकि मुनिले विधि विधानका चर्चाहरू दृढधन्वा नाम गरेका राजालाई श्रवण गराउनु भएको छ। दृढधन्वा राजा सोध्नुहुन्छ, नारदजीले नारायणसँग यो पुरुषोत्तममास महात्म्यको कथा सुन्दै हुनुहुन्छ। यो पुरुषोत्तम महिनाको पवित्र अवस्था हेर्नु न। यही पुरुषोत्तम महिनाको चर्चा गरिरहँदा शौनकादि ऋषि सुतजी नैमिषारण्यको पावन भूमि पनि यहीँ आएको छ। जहाँ जहाँ बसेर हामीले कथा सुन्दैछौँ, घर घरमा बसेर बिस्तारमै बसेर जसले कथा सुन्दै हुनुहुन्छ। अस्ति एकजना आमा दुबईबाट कथा सुन्छु स्वामीजी, हजुरको कथा सुरु हुँदाखेरि बिहानको 3:30 बजेको हुन्छ, त्यति बेला नुहाउने कुरो भएन, उठ्ने बित्तिकै टिभी खोल्छु अनि कथा सुन्छु, बिस्तारमै बसेर कथा सकेर नुहाउन जाने हो। पहिला कथाले नुहाउने हो, त्यसपछि नुहाउने। जो जहाँ जहाँ बसेर कथा सुन्दैछ त्यही नैमिषारण्य धाम आउनुहुन्छ अरे। जो जो जहाँ बसेर कथा सुन्दै हुनुहुन्छ त्यहाँ नैमिषारण्य पनि आउनुभयो। सुतजी शौनकादि संवाद, जो जो जहाँ जहाँ बसेर कथा सुन्दै हुनुहुन्छ त्यहाँ बद्रीनारायण पनि आउनुभयो। बद्रीनारायणमा भएका नारायण ऋषिसँग नारदजीले प्रश्न गर्नुभएको छ, जो जो जहाँ जहाँ कथा सुन्दै हुनुहुन्छ, दृढधन्वा राजाको चरित्र वाल्मीकि ऋषि पनि त्यहाँ आउनुभयो। जहाँ जहाँ कथा भएका छन् ती कथाका पात्रहरू पनि अदृश्य रूपले त्यहाँ आएर बसेका हुन्छन् अरे। जहिले पनि मैले हजुरहरूलाई कथामा चर्चा गरेर सुनाइरहेको हुन्छु नि, जहाँ जहाँ भगवानका कथा हुन्छन् त्यहाँ अदृश्य रूपमा भगवान पनि सँगै आएर बसेर सुन्नुहुन्छ अरे, तपाईँको छेउमा बसेर। किन सुन्नुहुन्छ अरे त भन्दाखेरि भगवानले एउटा लीला गर्नुहुन्छ, भगवानले लीला एउटा गर्नुहुन्छ, त्यो भगवानले गरेको लीलाको अर्थ एउटा हुन्छ। जस्तै पुतना नाम गरेकी राक्षसी भगवानलाई विष पिलाएर मार्न भनेर गई, स्तनमा विष लगाएर। ऊ आउँदै गरेको थाहा पाएर भगवानले आँखा बन्द गर्नुभयो। भागवतमा यति आएको छ, भगवानले आँखा बन्द गर्नुभयो। किन बन्द गर्नुभयो थाहा छैन, भगवानले थाहा होला किन बन्द गरेको, तर त्यो भगवानले आँखा बन्द गरेको अर्थ विद्वान गुरुहरूले अनेक अनेक लगाउनुहुन्छ। भगवान आफूले आँखा बन्द गरिदिनु भयो, किन बन्द गरेको भन्नु भएन, आँखा मात्रै बन्द गर्नुभयो। अनि विद्वान व्यक्तिहरूले त्यो आँखा बन्द गरेको जो अर्थ लगाउँछन् नि, त्यही सुन्न भनेर सँगै आएर बस्नुहुन्छ अरे कथामा। ए मैले त यो भनेर आँखा बन्द गरेका थिएँ, यी गुरुले त कति राम्रो भाव लगाइदिए नि आहा भनेर भगवान मक्क पर्नुहुन्छ अरे। भगवान मक्क पर्नुहुन्छ अरे कि। जस्तै हामीले कहिले कहिले नराम्रो काम गरेका व्यक्तिलाई पनि राम्रो काम गरेको देखिदिन्छौँ नि, हाम्रो आँखामा फुलको आँखामा फुलै संसारा भन्छन् नि। एउटा व्यक्ति बिचरा सुर्ती खाएर हातमा लगाएको चुना कता पुछौँ कता पुछौँ भनेर यसरी भित्तामा पुस्दो भएको, हाम्रो आँखा राम्रो रहेछ भने बिचरा हेर त्यहाँ कालो लगाएको थियो, चुना पोतेर सेतो बनाइदिए, हाम्रै मनले भन्छ कहिले कहिले। त्यसरी नै भगवान्ले एक एक लीला गर्नुहुन्छ, त्यो लीलाको अर्थ भगवान्लाई नै थाहा किन गरेको, दही किन चोरेको, हाँडी किन फोरेको। त विद्वानहरूले भावै भावले अनेक अर्थ लगाउनुहुन्छ, त्यही अर्थ सुनेर दङ्ग पर्न भनेर भगवान् छेउमा बस्नुहुन्छ अरे। जहाँ जहाँ बसेर जसरी जसरी हजुरहरूले कथा सुनिरहनु भएको छ, यी कथा सुन्ने भक्तहरूको छेउमा नारद ऋषि पनि हुनुहुन्छ। यी कथा सुन्ने भक्तको छेउमा वाल्मीकि मुनि पनि हुनुहुन्छ। नारदजीले प्रश्न गर्नुभयो, बद्रिकाश्रममा भएको नारायण ऋषिसँग प्रश्न गर्नुहुन्छ। सुतजी ब्राह्मणहरूलाई भन्नुहुन्छ, दृढधनुवाको पूर्व जन्म सुनिसकेपछि मन अझै नअगाएका नारदले नारायण ऋषिलाई फेरि सोध्नुहुन्छ। नारदजीले भन्नुहुन्छ, हे तपस्वी, हे श्री नारायण, महाराज दृढधन्वाले वाल्मीकि मुनिसँग अरू के के प्रश्न गरे? राजा दृढधन्वाले आफ्नो पूर्वजन्मको सारा वृत्तान्त सुनिसकेपछि त्यसपछि दृढधन्वाले वाल्मीकि मुनिसँग अरू के के प्रश्न गरे भनेर नारदजीले सोध्नुहुन्छ। तब नारायण भगवान नारदजीलाई भन्नुहुन्छ, सुन, दृढधन्वालाई पुरुषोत्तम महिनाको बारेमा जान्न मन लागेर वाल्मीकि मुनिसँग प्रश्न गरिसकेपछि वाल्मीकि मुनिले बताउनु भयो। दृढधन्वाले भने अरे, पुरुषोत्तम मासोयम कथम कार्यो मुमुक्षुभि। मोक्षको इच्छा गर्नेहरूले, मुक्त हुन चाहनेहरूले, मोक्षको इच्छा गर्नेहरूले पुरुषोत्तम महिनाको सेवा कसरी गर्नुपर्छ, कस्तो पूजा गर्नुपर्छ, के के दान गर्नुपर्छ, यसको विधि के के हो। हेर्नुहोस् है, अब कति मजाको प्रश्न गर्नुभयो। पुरुषोत्तम मासोयम कथम कार्यो मुमुक्षुभि। यही पुरुषोत्तम महिना हो, मोक्ष चाहनेहरूले, वैकुण्ठ जान इच्छा गर्नेहरूले गर्ने पूजा छुट्टै हुन्छ। यही पुरुषोत्तम महिना हो, त्यही एकादशी हो, वैकुण्ठ जान इच्छा गरेकाहरूले गर्ने पूजा छुट्टै हुन्छ। त्यही एकादशी हो, छोराछोरीको राम्रो होस्, घरको राम्रो होस्, मेरो राम्रो होस्, म निरोगी हुन पाऊँ भनेर इच्छा गर्नेहरूले गर्ने पूजा छुट्टै हुन्छ। त्यही एकादशी हो, पूजा अलग अलग हुन्छ अरे। हजुर हेर्नुहोस्, सङ्कल्पै अलग हुन्छ। एकादशीको व्रत बसिया छ, आज एकादशी हो, एकादशीको व्रत बसिया छ। अब एकादशीको व्रत बस्नुको कारण के हो? यो संसारमा बस्नु छैन, छिट्टै भगवानको धाममा जान पाऊँ भनेर एकादशीको व्रत बसेको हो भने पूजा छुट्टै हुन्छ। पूजा नै यति सर्टकट हुन्छ, केही गर्नु पर्दैन, हातमा जल लिने, सङ्कल्प लिने, भगवान मुखोल्लास प्रत्यर्थम, मेरो भगवानको प्रसन्नताको लागि आजको एकादशीको व्रत बस्दैछु, सकियो, भ्याइयो, फिनिस्ड। अब त्यही एकादशीको व्रतको फल संसारको सुख पाउनको लागि हो भने आज शुभयोगे शुभकरणे शुभपुण्य वेलायाम फलानो नाम्नि देव्याम फलानो गोत्रोत्पन्नोहम अद्य ज्येष्ठमासस्य शुक्लपक्षे अधिक एकादश्याम शुभपुण्यतिथौ नारायणी गण्डक्याम शुभपुण्यतीर्थे अद्य मम सकल ग्रहजनिष्ठ दुःख निवारणार्थम मम सन्तानस्य समृद्ध्यर्थम अनेक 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 पानी चुहेर सकिसकिन्छ, पानी झरेर भ्याइसकिन्छ, अनेक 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 भनेर अनि छोड्नुपर्छ। त्यसको पूजा छुट्टै, त्यसले चढाउने कुरा छुट्टै, त्यसले चढाउने कुरा सबै अलग अलग चाहिन्छ। त्यही एकादशीको पूजा गर्ने हो, अनेक प्रकारको कामना पुरा गर्न छ भने पान चाहियो, सुपारी चाहियो, फलानु चाहियो, अनेक चाहियो, ढिस्कानु चाहियो। मोक्षको चाहनाको लागि मात्रै एकादशीको पूजा गर्ने हो भने तुलसी बाहेक केही चाहिएन। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः। भगवानलाई 108 तुलसी अर्चना गरेपछि सर्लक्कै पूजा भ्याइयो। त्यही भगवान कहाँ गएर भगवानलाई तुलसी अर्पण गरेर अर्चना गरेर भगवानलाई लम्पसार पर साष्टाङ्ग गरेर अधर्मनिष्ठोस्मिन च आत्मवेदी सबै सकियो। यही सबै मेरो भगवानका नामभित्रै सबै पूजा छन्, सबै विधि छन्, सबै आराधना छन्, स्याउ सुन्तला सुपारी नरिवल सबै यही भगवानका नामभित्र छन् हुन्छ। मोक्ष चाहनेले पुरुषोत्तम महात्म्यको पूजा कसरी गर्नुपर्छ, संसारको वैभव चाहनेले भगवानको पूजा कसरी गर्नुपर्छ, विधि नै अलग हुन्छ। त यहाँ दृढधन्वाले के सोध्नुभयो? पुरुषोत्तमोयम पुरुषोत्तम मासोयम कथम कार्यो मुमुक्षुभिः। खासमा पुरुषोत्तम महिनाको आराधना, एकादशीको आराधना, राम्रा राम्रा महिनाको आराधना, अक्षय तृतीयाको आराधना, यी सबै मोक्षका लागि नै गर्ने हुन्। संसारको सुखको लागि भनेर यस्तो ठुल्ठुलो दिव्य कार्यलाई प्रयोगमा लिन हुन्न। संसारका लागि भनेर भगवानको प्रयोग लिने हो, संसारको लागि भनेर भगवानसँग माग्ने हो। जाओ संसारको विषय भोग्नको लागि भगवानको पूजा, भगवान प्रयोग गरेको छ। भगवानलाई प्रयोग गर्ने त संसारमै नपाइने दिव्य आनन्दको लागि प्रयोग गर्ने हो। त्यही भएर त पुराणहरूमा, कथाहरूमा ऋषिहरू भन्नुहुन्छ नि, ये नारकाणाम अपिसन्ति देहिनाम। त्यही विषय भोग गर्ने कुरा, त्यही छोराछोरी पाउने कुरा, त्यही संसार वैभव बढाउने कुरा त जुन कुरा त नरकमा गएर पनि पाइन्छ त्यस्ता कुरा हामीसँग हजुरसँग मागौँला भन्छन् नि। हजुरसँग आएर पनि हात जोडेर त्यस्ता कुरा मागौँला जुन कुरा नरकमा गएर पनि भोग्न पाइन्छ। भोलि नरकमा गएर नालीको किरा भइयो भने, भोलि नरकमा गएर नालीको किरा भइयो भने एउटी किरी त्यहाँ पनि त भेटिएली, फेरि किरिमिरी किरिमिरी गरेर अनेक प्रकारका किरिमिरी त्यहाँ पनि जम्मा होलान्। त्यही किरिमिरी किरिमिरीका लागि हजुरसँग हात जोडेर प्रार्थना गरौँला? होइन। हजुरसँग प्रार्थना गर्ने भनेको त हे नारायण, हजुरमा अधिकभन्दा अधिक प्रेम बढेर आओस् यतिका लागि हो। किन भन्दा हजुरमा आउने प्रेम पनि हजुरले नै दिएर प्राप्त हुने रहेछ। मेरो बलबुतोले हजुरमा प्रेम बढाउन खोजेर म मरी हत्या गरेर टाउको फोरमला, मेरो बलबुतोले हजुरमा प्रेम बढ्दैन। हजुरले नै चाहनुभयो, अब यसले मलाई प्रेम गरोस् भन्ने चाहनुभयो भने प्रेम बढ्ने होइन। त्यही भएर हजुरले कृपा गर्ने हो भने हजुरप्रतिको प्रेम बढाइदिनुहोस्। हजुरमा प्रेम जागेर आयो, हजुरमा भक्ति जागेर आयो भने त्यही प्रेमले सर्वसुख प्रदान गर्दछ। भगवानका भक्तले माग्ने यही हो। त मलाई पुरुषोत्तम महिनामा कस्ता प्रकारले विधि अपनाउनुपर्छ, पुरुषोत्तम महिनामा के के गर्नुपर्छ, सम्पूर्ण कुरा विधि बताइदिनुहोस्। के दान गर्नुपर्छ, के विधि हुन्, सारा जगतको कल्याणको लागि यो सबै कुरो मलाई बताइबक्सियोस्। किन भन्दा हजुर जस्ता महात्माहरू संसारको कल्याणका लागि पृथ्वीमा भ्रमण गर्नुहुन्छ। सर्वलोकहितार्थाय चरन्ति हि भवादृशा। हजुर जस्ता महात्माहरूको भ्रमण भनेकै जगतको कल्याण गर्न भनेर हो। हे पुरुषोत्तम महिनामा साक्षात आफै पुरुषोत्तम भगवान हो। पुरुषोत्तम भगवानले म नै हो भनेर भन्नुभएको छ। के गर्नुपर्छ? मैले हजुरको मुखबाट पुरुषोत्तम महिनाको महत्त्व भलिभाँति रूपमा सुनिसकेको छु। हे वाल्मीकि मुनि, मलाई अब यो पुरुषोत्तम महिनाको विधि विधानहरू बताउनुहोस् भनिसकेपछि तब गएर हे ब्राह्मण देवता, मैले त्यति बेला पुत्र शोकमा परेर पुरुषोत्तम महिनाको आराधना गरेछु। त्यति बेला गरेका सारा विधिहरू मैले यो जन्ममा बिर्सिसकेँ, अब मलाई फेरि विधिहरू बताइदिनुहोस् भनिसकेपछि हेर, म तिमीलाई पुरुषोत्तम महिनाको आराधना गर्ने अथवा कुनै पनि अनुष्ठान गर्ने व्यक्तिले गर्न पर्ने जो विधि नियम हुन् त्यो म तिमीलाई बताउँछु। पुरुषोत्तम महिनालाई विधिपूर्वक सेवा गर्नेहरूले, एकादशी महिनालाई विधिपूर्वक सेवा गर्नेहरूले, कुनै पनि व्रत अनुष्ठान विधिपूर्वक गर्नेहरूले ब्रह्म मुहुर्तमा उठ्नु। ब्रह्म मुहुर्त भनेको कति बेला हो त भन्दा सूर्य उदाउनभन्दा अगाडि आकाश रातो भए, आकाशमा लालिमा आयो, पूर्वतिर हेर्दा आकाश रातो भएको छ तर सूर्य उदाउन अझै 1-1.5 घन्टा बाँकी छ, त्यसलाई ब्रह्म मुहुर्त भन्छन्। चन्द्र ताराहरू अब धमिला हुन थाले, आकाश पूर्वतिर पहेँलो पहेँलो भएर आयो, सूर्य उदाइसकेको छैन, त्यसलाई ब्रह्म मुहुर्त भन्छन्। त्यो मुहुर्तलाई पवित्र मुहुर्त मानिन्छ। त्यो ब्रह्म मुहुर्तका बेलामा देवताहरूको विचरण हुन्छ, त्यो ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। व्रतको अनुष्ठान गर्नेहरूले ब्रह्म मुहुर्तमा ब्राह्मे मुहुर्ते चोत्थाय परब्रह्म विचिन्तयत, त्यस्तो ब्रह्म मुहुर्तमा उठेर अनि ठुलो भाँडामा पानी लिएर अब त शौचादि त जानु पर्यो, शौचादि जानुपर्छ। पुरुषोत्तम महिनाको सेवा गर्नेले हैन शौचादि गर्दा बडा ख्याल गर्नुपर्छ। शौचादि गर्दाको ख्याल ध्यान दिनुपर्छ। बिहानमा जाने हो भने उत्तरतिर मुख गरेर शौचादि गर्नुपर्छ। शिरमा कपडा बेर्नुपर्छ। शिरमा कपडा नराखिकन शौचादि जान हुँदैन। घरमै बाथरुम जाँदा पनि, घरमै भित्र शौचालय छ भने पनि शौचालय जाँदा शिरमा केही न केही वस्त्र वेष्टन गरेर शौचालय पस्नुपर्छ। नबोलिकन शौचादि गर्नुपर्छ। शौचादि गर्ने कार्य विधिपूर्वक गर्नुपर्छ। जति नै घरमा ठुला ठुला महँगा साबुनहरू भए पनि, जति नै साबुन भए पनि हातमा थोरै भए पनि माटो लगाउनुपर्छ, हात मिट्टी गर्नुपर्छ। आफ्ना बाथरुममा थोरै भए पनि डब्बामा माटो राख्नुपर्छ। साबुन पानीले हात धोइसकेपछि पनि जुन विधि छ, माटो लगाउने जुन विधि छ, त्यो विधिलाई छोड्न हुँदैन। थोरै भए पनि माटो लगाएर हात मिट्टी गर्नुपर्छ। गृहीतस कुर्यान मूत्रपुरीसं च रात्रौ चेत दक्षिणामुखः। यस्ता प्रकारले हात मिट्टी गर्न छोड्न हुँदैन। गोडामा थोरै भए पनि माटो लगाउनुपर्छ, हातमा थोरै भए पनि माटो लगाउनुपर्छ। घिन मान्न, भगवानको भक्ति गर्नेहरूले घिन मान्यो भने विधि पुग्दैन। घिन मान्यो भने विधि पुग्दैन। विधि पुगेन भने त्यो गरेको व्रतको फल प्राप्त हुँदैन। त्यही भएर विधि पुर्याउन पनि प्रातः उठेर व्रत आदि गर्नेले हात मिट्टी गर्नुपर्छ, माटो लगाउनुपर्छ। दुईटै पैतालामा, दुईटै हातमा विधिपूर्वक माटो लगाएर त्यो हात धुनुपर्छ। द्विसप्त पादयोश्चैव गार्हस्थं शौचमुच्यते कृत्वा शौचन्तु प्रक्षाल्य पादौ हस्त च मृज्जलै। माटो मिसिएको पानीको छुट्टै खालको विधि छ। माटोले थोरै भए पनि हात पाउ धुनुपर्छ। अनि यसरी शौचादि सकिसकेपछि अनि स्नान गर्नको लागि जानभन्दा अगाडि दन्तधावन गर्नुपर्छ। पुरुषोत्तम महिनाको व्रत बस्नेहरूले, कुनै पनि एकादशी आदिको व्रत बस्नेहरूले दन्तधावन गर्दा अपामार्गलाई प्रयोग गर्ने, दन्तधावन गर्दाखेरि औलोलाई प्रयोग गर्ने, दन्तधावन प्रयोग गर्दाखेरि केही जडीबुटी पदार्थहरूलाई प्रयोग गरेर दन्तधावन गर्नुपर्दछ। अनि 16 पल्टी कुल्ला गर्नुपर्दछ।
गृहस्थीले यो विषयलाई चाहिँ अलि ध्यान दिनुपर्छ। मूत्रो सर्गे तु गण्डुसान अष्टौ वा चतुरो गृही गृही भन्नुभएको छ। गृहस्थीलाई विधि पुगेन भने गृहस्थीले फल पाउँदैन भनेर भन्नुहुन्छ वाल्मीकि ऋषिले। यस्तो गर्नुपर्छ। अनि दुवै आँखालाई पखालेर, दुवै आँखालाई चिसो पानीले छ्यापेर दतिवन आदि गरिसकेपछि, हैन, दतिवन आदि गरेपछि मुख कुल्ला गर्नुपर्छ। आइतबारको दिनमा सकेसम्म दतिवनलाई नलगाउनु भन्नुहुन्छ वाल्मीकि ऋषि। आइतबारको दिन दतिवन नगर्नु। आइतबारको दिन अपामार्गम बादरम वा द्वादशाङ्गुलम प्रवणम कनिष्ठाङ्गुलिवत् स्थूलम पूर्वार्धकृतकूर्चकम शुचिर्द्वादश गण्डूसैर निषिद्धम भानुवासरे। आइतबारको दिन अपामार्गको दन्तधावन गर्न निषिद्ध बताइएको छ। अपामार्ग गरिसकेपछि आचमन गर्नु, कुल्ला गर्नु, यस्ता प्रकारले कुल्ला गर्नुपर्छ। अब त्यसपछि स्नान गर्न जानु पर्यो। पुरुषोत्तम महिनाको व्रत बस्नेहरूले, एकादशी आदिको व्रत बस्नेहरूले गएर सकेसम्म तीर्थमा स्नान गर्नुपर्छ। कस्तो तीर्थमा स्नान गर्ने त भन्दा बताउनुहुन्छ, समुद्र गानदी स्नानम उत्तमम परिकीर्तितम। जुन नदी बगेर सिधै समुद्रमा गएर छुन्छिन्, जुन नदी बगेर गङ्गाजीमा छुन्छिन्, त्यस्ता नदीमा स्नान गरेको अति पवित्र मानिन्छ। त्यही भएर जहाँ पाए त्यहीँ गएर खोलामा नुहाएर नदी स्नान हुँदैन। जुन नदी हिमालयबाट सुरु भएर जुन नदी बग्दै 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 गएर सागरमा गएर छुइन्छिन्, गङ्गामा गएर छुइन्छिन्। ल हेर्नु है, अहिले त्रिवेणी धाममा बसेर हजुरहरूलाई कथा सुनाइरहेको छु। पवित्र गण्डकी कलकल कलकल बगेकी छन्। दामोदर कुण्डबाट सुरु भएकी गण्डकी बग्दै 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 गएर यही त्रिवेणी हुँदै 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 बिहारको पटनाभन्दा अगाडिपट्टि गइसकेपछि बद्रीनारायणबाट आएकी गङ्गाजीसँग गएर यी गण्डकी मिल्नुहुन्छ। गङ्गा र गण्डकीको संयोग हुन्छ, हरिहर क्षेत्र भनेर त्यहाँ वर्णन छ। गजेन्द्र मोक्ष, यो जुन क्षेत्रमा हामी अहिले बसेर कथा सुनाइरहेका छौँ, यो क्षेत्रलाई गजेन्द्र मोक्ष क्षेत्र पनि भन्छन्। गोही र हात्तीको लडाइँ भयो, यहाँबाट लडाइँ भएर लड्दै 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 पानीमा बग्दै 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 त्यही गण्डकी र गङ्गाजीको सङ्गममा पुगेर युद्ध समापन भयो। भगवान्ले दर्शन दिनुभयो। त गण्डकी र गङ्गाको सङ्गम भएको छ। यो गण्डकी गएर गङ्गासँग मिसिन्छन् अनि गङ्गाजी गएर सिधै समुद्रमा मिसिनुहुन्छ। त्यही भएर यो पवित्र नदी मानिन्छन्। नदीहरूमा स्नान गर्ने हो भने त्यो नदीले गङ्गा छोएको छ कि छैन। यद्यपि सबैले खोल्सा खोल्सा नाला पानीले पनि गण्डकी छुन्छन्, गण्डकीले गङ्गा छुन्छन् भन्नुहोला, सिधै सिधै गएर गङ्गासँग सम्बन्ध छ कि छैन, समुद्रमा छ कि छैन। समुद्र गनाद स्नानम उत्तमम परिकीर्तनम, यस्तो भनेको छ शास्त्रले, बताइएको छ। कुवामा स्नान गरेकोलाई पनि विद्वानहरूले मध्यम बताएका छन्। नदीलाई उत्तम, कुवालाई मध्यम, घरमा नुहाउनेलाई सामान्य स्नान भनिएको छ। यो स्नान गृहस्थीका लागि विशेष मानिन्छ। नुहाइसकेपछि सेता वस्त्र लगाउनु, दुईटा वस्त्र लगाउनु। छोरा मान्छे हो भने एउटा मात्रै धोती लाएर हुँदैन, दुईटा वस्त्र धारण गर्नुपर्छ, एउटा अङ्गवस्त्र, एउटा धोती। शरीरमा दुईटा वस्त्र धारण गर्नुपर्छ, शिखा राख्नुपर्छ, हैन। त्यसपछि गएर अनि राम्रो कुशको औँठी लगाउनुपर्छ। बिहान उठिसकेपछि नुहाइधुवाइ गरिसकेपछि सबभन्दा पहिला निधारमा तिलक लगाउनुपर्छ अरे। खाली निधारले केही कार्य गर्नु हुँदैन। आचम्य तिलकम कुर्यात गोपीचन्दन मृत्स्नया ऊर्ध्वपुण्ड मृजम सौम्यम दण्डाकारम प्रकल्पयेत। ल हेर्नुहोस्, खाली मान्छेले ठाडा टिके ठाडा टिके भनेर गाली गर्छन्। पुरुषोत्तम जस्तो महात्माले ठाडो टिका लगाउनुपर्छ, यताउता व्यङ्गे बुङ्गे टिका लाउनु हुन्न। टिका भनेको ठाडै टिका हो भनेर कति मजाले वर्णन आयो। सारा महात्म्यहरूको राजा हो पुरुषोत्तममास महात्म्य। पुरुषोत्तममास महात्म्यमा स्वयं वाल्मीकि ऋषि, बद्रिका आश्रममा हुनुभएका स्वयं नारायण ऋषि भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? ऊर्ध्वपुण्ड्रमुजम सौम्यम दण्डाकारम प्रकल्पयेत। ठाडो टिका होस्। टिका कस्तो होस्? ठाडो टिका होस्, बीचमा खाली होस्। टिका लगाउँदाखेरि बीचमा खाली भाग होस्। ऊर्ध्वपुण्ड्रम त्रिपुण्ड वा मध्ये छिद्रम प्रकल्पयेत निवसत्यूर्ध्वपुण्ड्रे तु श्रियास हरिस्वयं। स्वयं टिकाको लक्षण कस्तो होस्? निधारमा लगाएको टिकाको लक्षण कस्तो होस्? सेतो चाहिँ नारायणको प्रतीक होस्, रातो चाहिँ लक्ष्मीको प्रतीक होस्। निधारमा टिका लगाउँदा लक्ष्मी नारायणलाई जोडिएको होस्, राधा कृष्णलाई जोडिएको होस्। निधारमा टिका लगाउँदाखेरि भगवानका दुई दम्पतिको चिन्ह हुनुपर्छ। रातो हरिद्रा, हरिद्रा भनेको बेसार, लक्ष्मीजीको अवतार भएको बेसारमा सेतो भनेको नारायणको प्रतीक हो। श्वेतम ज्ञानकरम प्रोक्तम रक्तम वश्यकरम नृणाम। सेतो ज्ञानको प्रतीक हो भने रातो ऐश्वर्यको प्रतीक हो। बीचमा खाली नभएको टीका लगाउनु हुँदैन। कुकुरको खुट्टा जस्तो हो त्यो त भनेर भन्नुभएको छ। सिधै एउटा मात्रै बीचमा खाली नभएको टीका लगाइयो भने त्यो त कुकुरको खुट्टा तुल्य बराबरको हो। सेतो टीकाले ज्ञान बढाउँछ, रातोले मानिसलाई वशमा गराउँछ, पहेँलो चन्दनले छेउछेउमा समृद्धि वृद्धान गर्दछ। अरू टीकाहरू त्याग दिनुपर्छ। यस्ता टीका बाहेक अरू अनेक प्रकारका टीकाहरू निधारमा लगाइरहनु हुँदैन। पीतम सर्वसिद्धिदम प्रोक्तम अन्यत्तु परिवर्जयेत। अरू टीका जस्ता पाए त्यस्तै टीका, जहाँ पाए त्यही टीका लगाउनु हुँदैन है, हुर्दापुण्ड लगाउनुपर्छ। अनि शरीरका 12वटै अङ्गमा भगवानका चन्दनहरू लगाउनुपर्छ। तुलसीको माला धारण गर्नुपर्दछ। पुरुषोत्तम महिनाको व्रत बस्नेहरूले, एकादशीको व्रत बस्नेहरूले अनि के भन्नुभएको छ? शङ्खचक्रादि चिन्हानि दृश्यन्ते यस्य विग्रह। शरीरमा शङ्खचक्रको चिन्ह हुनुपर्छ। जसले शरीरमा शङ्ख चिन्हको चिन्ह धारण गरेको छ, शङ्खचक्र आदिको चिन्ह जसले धारण गरेको छ, के गर्छ? जसले शङ्खचक्रको चिन्ह शरीरमा धारण गरेको छ, मर्त्यो मर्त्यो न विज्ञेय स नित्यम भगवन्तनु। हेर्नु है, यहाँ विधि बताउँदै हुनुहुन्छ। चाहे जसले जस्तो व्रत गरोस्, बिहान नुहाइधुवाइ गर्ने, तीर्थमा सकेसम्म स्नान गर्ने, तीर्थमा सकेन भने कुवामा स्नान गर्ने, पोखरीमा स्नान गर्ने, होइन भने पनि घरमा स्नान गर्न पर्यो भने पनि गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु भनेर सारा तीर्थलाई आह्वान गरेर स्नान गर्ने, निधार खाली नराख्ने, तिलक लगाउने विधि बताउँदै हुनुहुन्छ वाल्मीकि ऋषि। तिलक लगाउनुपर्छ। यसरी तिलक लगाइसकेपछि अब गएर पवित्र आसन बनाउनुपर्छ अरे। शुद्ध आसन, एउटै आसन, भोजन गर्ने ठाउँ र भजन गर्ने ठाउँ एउटै बनाउनुपर्छ अरे। आफ्नो आसन सिद्ध हुनुपर्छ अरे। जसलाई पाए त्यसलाई आफ्नो आसनमा बस्न दिनु हुँदैन अरे। कुशको आसन बनाउने, चट्ट आफ्नो पूजा सकिसकेपछि बेरेर चट्ट लगाएर राख्ने, त्यही आसन बिछ्याएर 20 वर्षसम्म एउटै आसनमा बसेर जप तिलक सन्ध्या गर्यो भने त्यही आसनमा बसेर बोलेको बोली सिद्ध हुन्छ भन्छन्। त्यही भएर पवित्र आसन बनाउनुपर्छ। आसन बनाइसकेपछि पुरुषोत्तम महिनाको सेवन गर्नेहरूले, पुरुषोत्तम महिनाको आराधना गर्नेहरूले पवित्र भूमिलाई लिपेर पोखालेर पवित्र भूमिमा गोबरले लिपेर एउटा राम्रो वेदी बनाउनुपर्छ। राम्रो वेदी बनाएर त्यहाँ बाटुलो आकारको वेदी बनाएर चामलको पिठोले रेखिहालेर राम्रोसँग सजाएर त्यहाँ एउटा दिव्य कलशलाई थापना गर्नुपर्दछ। राम्रो कलशलाई थापना गर्नु, आँपका पातहरू राख्नु, नरिवल राख्नु, विधिपूर्वक त्यो कलशलाई थापना गरेर भगवान श्री हरिलाई, नारायण पुरुषोत्तम भगवानलाई नै त्यही कलशमा आउनु भनेर आह्वान गर्नु। त्यो कलशलाई मन्त्रपूर्वक चन्दन अक्षताले पूजा गर्नु, धूपदीप नैवेद्यले विधिपूर्वक आराधना गर्नु, राम्रोसँग पूजा गरेर त्यो कलशमाथि पहेँलो वस्त्रलाई बेरेर तामाको थाली राखेर त्यसमाथि राधाकृष्ण भगवानको विग्रह राख्नु। राधाकृष्ण भगवानको विग्रह नभएदेखि शालिग्राम भगवानको विग्रह राख्नु, त्यो पनि नभए सुनको प्रतिमा राखेर विधिपूर्वक पुरुषोत्तम भगवान नै अगाडि उभिनु भएको छ भन्ने सोचेर पुरुषोत्तममासस्य दैवतम पुरुषोत्तमः तस्य पूजा प्रकर्तव्या सम्प्राप्ते पुरुषोत्तमे। पुरुषोत्तम महिना आइसकेपछि यस्ता प्रकारले विधिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नु। संसार सागरमा चुर्लुम्म डुबेकालाई हे पुरुषोत्तम भगवान हजुरले उद्धार गर्न सक्नुहुन्छ, हजुरले तार्न सक्नुहुन्छ भनेर हातमा फुल लिएर विधिपूर्वक पुरुषोत्तम भगवानलाई प्रार्थना गर्ने। मरण धर्म लिएकाहरू, मर्न भनेर संसारमा जन्मेकाहरू, यी संसारका प्राणीहरूलाई हे प्रभु हजुरले कृपा गर्न पर्यो भनेर भगवानसँग प्रार्थना गर्ने। तुलसी टिपेर लिएर आएर तुलसीले 1000 अर्चना गर्ने। भगवानको विष्णु सहस्रनामले ओम विश्वाय नमः, ओम वसट्काराय नमः, ओम भूत भव्य भवत् प्रभवे नमः, ओम भूतकृते नमः, ओम भूत भावनाय नमः, ओम भूतात्मने नमः, ओम परमात्मने नमः भनेर भगवानका 1000 नामद्वारा भगवानलाई तुलसी दलले प्रत्येक दिन अर्चना गर्ने। पुरुषोत्तम महिनामा सकिएन, महिनाभरि नै सकिएन भने एकादशीको दिनमा त अवश्य रूपले भगवानको सहस्र अर्चना गर्ने। घरमा त्यो सम्भव भएन भने भगवानका देवालयहरूमा, मन्दिरहरूमा, भगवानका मन्दिरहरूमा नित्य सेवा चलेका हुन्छन्, नित्य पूजा चलेका हुन्छन्। ती नित्य सेवा चलेका, पूजा चलेका मन्दिरहरूमा मेरो अर्चना गराइदिनुहोस् न नाम लिएर भनेर भगवानसँग प्रार्थना गर्ने, त्यहाँका गुरुहरू अर्चकहरूसँग प्रार्थना गरेर भगवानको सहस्र अर्चना गराउने। सकिन्छ भने प्रत्येक दिन सहस्र अर्चना गराउने, सकिन्न भने एक दिन भए पनि मेरो नाममा भगवानको तुलसी अर्पण गरेर अर्चना गरिदिनुहोस् न भनेर भगवानसँग प्रार्थना गर्ने। वाल्मीकि ऋषि भन्नुहुन्छ, पुनर्गामः, हराएको गाउँ फेरि भेटिन सकिन्छ। गाउँ नासियो, गाउँ पहिरो गएर सकियो भने पनि अर्को गाउँ पाउन सकिन्छ। घर नै जलेर गयो भने पनि अर्को घर बनाउन सकिन्छ। धन फेरि मिल्ला, छोराछोरी फेरि मिल्न सक्छन्, सबै कुराहरू फेरि फेरि मिल्न सक्छन्, कर्म पनि फेरि फेरि मिलिरहन्छ। तर शरीर भनेको फेरि फेरि पाइँदैन, बडा दुःखले एकचोटि पाइने शरीर हो। यस्तो शरीरको रक्षा गर्नुपर्छ। यही शरीरद्वारा भगवानको धेरैभन्दा धेरै पूजा गर्नुपर्छ, भगवानको धेरैभन्दा धेरै सेवा गर्नुपर्दछ। यही शरीर भयो भने भगवानको धेरै सेवा हुने भनेर शरीरको पनि रक्षा गर्नुपर्छ। शरीरको रक्षा के का लागि गर्ने? फेरि शरीर बलियो के का लागि बनाउने? होइन, शरीर भएन भने त चल्दैन नि। सबभन्दा ठुलो सम्पत्ति भनेको यही शरीर त हो नि भन्दै शरीरको खुब तेल मालिस गरेको छ, शरीरको खुब सेवा गरेको छ, शरीरलाई खुब पालेको छ, खुब खुवाएको छ, खुब मोटो घाटो बनाएको छ। तर शरीर किन मोटो घाटो बनाएको, शरीरको किन रक्षा गरेको हो त भन्दा यो शरीर रक्षा गर्नुको मेन कारणै धर्मका लागि हो। तद्रक्षितम तु धर्मार्थम धर्मो ज्ञानार्थमेव हि। यो शरीर बलियो बनाएको भनेकै धर्म गर्नको लागि हो। शरीरलाई बलियो किन बनाउने? धर्म गर्न, तीर्थ जान सकौँ, दान गर्न सकौँ, भगवानको पाठ गर्न सकौँ भनेर शरीरको रक्षा गर्ने हो। शरीरको रक्षा धर्मको लागि गर्ने हो। अनि त्यो धर्म चाहिँ के का लागि गर्ने हो? धर्मले चाहिँ के गर्ने त? धर्म ज्ञानका लागि गर्ने हो। हेर्नु है, वाल्मीकि मुनि, जुन मुनिले सारा रामायण कथा लेख्नुभयो, स्वयं ब्रह्माजीको अवतार हुनुहुन्छ, वेदज्ञ ब्रह्माजीको अवतार हुनुहुन्छ वाल्मीकि मुनि। वाल्मीकि मुनि महाज्ञानी मुनि हुनुहुन्छ। यस्ता वाल्मीकि मुनिले हामीलाई सम्झाउँदै हुनुहुन्छ, बचाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, शरीर रक्षा धर्मका लागि गर्ने हो। धर्म के का लागि गर्ने हो? ज्ञान पाउनका लागि गर्ने हो। ज्ञान चाहिँ किन चाहियो त नि? ज्ञान के का लागि बटुर्ने हो? कति राम्रो, कति राम्रो घिरौला फल्या छ हैन? घिरौलाको सब्जी बनाएर आहा अदुवा हालेर लपक्क पारेर घिरौलाको सब्जी किन खाएको? माम धेरै खाइन्छ भनेर हैन? बुढाबुढी बसी घिरौला मनपर्ने, केटकेटीमा घिरौला हेर्नै मन नपर्ने। यो केटकेटी र घिरौलासँग ठुलो चाहिँ विचित्रको सम्बन्ध छ। जति ऋणै लागे पनि कमाएर तिरम्ला, नपकाऊ आमा भरे बेलुका सब्जी घिरम्ला भनेर छोरछोरी गीत गाउँछन् अरे। हेर्नु, अब यो सिजनै घिरौलाको सिजन, बारीमा मजाले घिरौला फल्यो, आहा अदुवा हालेर घिरौलाको सब्जी बनाएर किन मिठो बनाएको? धेरै भात खान। भात धेरै किन खाएको? शरीर बलियो बनाउन। शरीर किन बलियो बनाएको? धर्म गर्नु। धर्म किन गरेको? ज्ञान पाउनलाई। ज्ञान के का लागि हो? ज्ञान किन बटुरेको? कथा धेरै किन सुनेको? त्यहाँ पनि जाम्ला गुरुको ज्ञान लिम्ला, त्यहाँ पनि जाम्ला गुरुले भनेको ज्ञान लिम्ला, त्यहाँ पनि जाम्ला त्यो पनि गुरुले भनेको ज्ञान सिकम्ला। यति धेरै ज्ञान सिकेर के गर्ने हो? कता लाने हो यति धेरै ज्ञान? फलाना गुरुको नि कथा सुनेकै छ, फलाना गुरुको नि कथा सुनेकै छ, फलाना गुरुको नि कथा सुनेकै छ। कथा सुनी सुनी यतिका धेरै ज्ञान जम्मा गर्नुभएको छ, के गर्ने हो यतिका ज्ञान? बेच्न मिल्दैन, के गर्न मिल्दैन, यतिका विधि के का लागि ज्ञान हो त भन्दा ज्ञान चाहिँ मोक्षका लागि हो भनेर अरे। ज्ञान भनेको चाहिँ मोक्षका लागि हो भनेर अरे। त के भन्दै हुनुहुन्छ? धर्म के का लागि गर्ने? ज्ञानका लागि गर्ने। ज्ञान के का लागि हो? ज्ञान के का लागि हो? ज्ञान मोक्षका लागि हो। ज्ञानले मोक्ष सजिलै पाइन्छ। ऋते ज्ञानान्न मुक्ति अरे। ज्ञान भएन भने मोक्ष पाइँदैन। कति मिठो कुरा गर्नुभयो वाल्मीकिले। घिरौला के का लागि हो? धेरै भात खानलाई। धेरै भात किन खाएको? शरीर रक्षा गर्नलाई। शरीर रक्षा किन गरेको? धर्म गर्नलाई। धर्म धेरै किन गरेको? ज्ञान पाउनलाई। ज्ञान धेरै किन चाहियो? मोक्ष पाउनको लागि। गएर कुरो मोक्षमै अड्कियो, मोक्ष पाउनको लागि हो। जुन शरीर धर्मले हीन छ, जुन शरीरले धर्म गरेका छैन, जुन शरीरले केही पुण्य गरेको छैन भने त्यो बाँझो नफल्ने खेत जस्तै हो अरे, नफल्ने बुटो जस्तै हो अरे। जस्तै केही फल नलाग्ने बुटो बेकार हुन्छ, कसैले वास्ता गर्दैनन्। त्यसरी नै हेर्नुहोस्, अन्तकालमा सहायताका लागि त आमा नै सहारा हो अरे। अन्तकालमा माया कसले धेरै गर्छ, दुःख परेका बेलामा मनैदेखि कटक्क मन खाएर माया गर्ने जात को हो अरे त भन्दा आमा हो अरे। आमा हो अरे। कटक्क मन खाएर मैले मिल्ने भए त भनेर आफ्नै ज्यान फालेर भए पनि माया गर्ने जातलाई आमा भन्छन् अरे, आमा हुन्छन् अरे। हो, त्यो आमालाई चिन्न जान्नुपर्छ अरे। हाम्रो वास्तविक आमा को हुन् त भन्दा हामीलाई जन्म दिने आमा आमा होइनन् अरे, हाम्रो धर्म नै हाम्रो ठुलो आमा हो अरे। न मरेपछि स्त्री काम लाग्छिन्, न मरेपछि छोरो काम लाग्छ, न मरेपछि बाउ काम लाग्छन्, न मरेपछि सहोदर दाजुभाइ काम लाग्छन्, न धन काम लाग्छ। काम लाग्ने भनेको त यही धर्मरूपी आमा काम लाग्छिन् अरे। मरेर गइसकेपछि बाटोमा डोर्याउँदै लिएर हिँड्ने, केटाकेटीमा हिँड्न नसक्दाखेरि बुई बोकेकी, हिँड्न नसक्दाखेरि औँलो समाटेर डोर्याएकी, हिँड्न नसक्दाखेरि काखमा राखेर लिएर हिँडेकी कसले हो? आमाले। त्यसरी नै जाँदाखेरि धर्मरूपी आमाले बोकेर काखमा राखेर डोर्याएर लान्छिन् अरे। त्यही भएर धर्मलाई आमा मान, धर्मलाई आमा मान। आमा बिनाको सन्तान टुहुरो भए जस्तै, आमा बिनाको सन्तान संस्कारविहीन भए जस्तै, धर्म बिनाको प्राणी पनि कता हो कताको हुन्छ अरे, के हो के हो हुन्छ अरे। त्यही भएर धर्म नै साथमा जान्छ। वृद्धावस्थामा, वृद्धावस्था भनेको कस्तो हो? वाल्मीकि भन्दै हुनुहुन्छ, बुढ्यौली भनेको कस्तो चिज हो? बुढ्यौली कसलाई भन्छन्? बुढ्यौली भनेको बघिनी जस्तो अरे, बाँकी दुलै बघिनी जस्तै हो अरे बुढ्यौली भनेको। खालि डराउनु दिन्छ अरे, खालि डराउनु दिन्छ अरे। फ्याट्टै चिप्लिने हो कि, फ्याट्टै लड्ने हो कि, फ्याक्कै ठोकिने हो कि, खालि डर मात्रै लाग्छ अरे बुढेसकाल लाएपछि। बुढ्यौली भनेको बघिनी जस्तै डरलाग्दी हुन्छिन्। जरा व्याघ्रीव भयदा व्यादय शत्रवो यथा। जीवनभरि शत्रु नकमाएको, यसका त कोही शत्रु छैनन् भन्नेको पनि बुढेसकाल लाएपछि आफ्नै शरीरभित्र भएभरका शत्रु जन्मिन्छन् अरे। रोग भनेको शत्रु हो अरे, कति खेला घिक्की घिक्की पार्ने हो थाहा नै हुन्न अरे। शत्रु खोज्न अन्त कतै जान पर्दैन, रोग नै शत्रु हुन्। बुढेसकाल नै जङ्गलको डरलाग्दो बाघ हो। यी रोगहरूले सताइरहेका हुन्छन्। जसरी पाल परेका भाँडामा कसैले दुध बाँड्दै रहेछ, कसैले दुध बाँड्दै रहेछ, 5 लिटर दुध दिन्छु भनेर लिन बोलायो, बिचरा घरमा भाँडै छैन, घरमा भाँडै छैन, एउटा भाँडो ठिक्कको भाँडो, त्यो पनि चुइने भाँडो, त्यो चुइने भाँडो लिएर अब दिएका छन्, त्यहाँबाट लिएर आउँदा कमसेकम 4 लिटर चुइयो भने 1 लिटर त घर आइपुग्ला नि भनेर त्यही चुइने भाँडो लिएर गएर थापेर दौडेको जस्तै हो अरे बुढेसकाल भनेको। त्यो बुढेसकाल भनेको त्यही चुइने भाँडो जस्तै हो अरे, पाल परेको भाँडो जस्तै हो अरे। आयु भनेको नि बुढेसकालको आयु चुइएको चुइएछ, अब सकिँदै मात्रै जाने हो के अरे, बढ्ने त होइन बुढेसकाल भएपछि त। अब सबै कुरा घट्दै जाने, बुद्धि घट्दै जाने, बल घट्दै जाने, सबै कुरा चुइँदै जाने हो बुढेसकाल भनेको, चुइरहेको हुन्छ, अन्तिममा कति पनि बच्दैन। दुध चुहे चाहिँ प्रत्येक दिन क्षण एक एक दिन चुइँदै गइरहेको छ। युवावस्था जवानी फुल जस्तै ओइलाउनेवाला छ, विषय सुखहरू सपना जस्तै छन्, यी सबै बेकारका हुन्, संसारका सबै चिजहरू चञ्चल छन्, यस्तो भन्ने जानेर विरक्त भएर धर्म कार्यमै लागि परेको हुनुपर्छ। जसरी अर्थग्रस्तो हिना भेको मक्षिका मत्तुमिक्षति कालग्रस्त तथा जीव परपीडा धनारितः। ठ्याक्कै यही नेपालीमा श्लोक भन्छ, आधा सर्पले आधा देह च सर्पले निलिएको त्यो भ्याकुतो तै पनि झिङ्गा निल्दछ सासले खिची खिची आनन्द भोगौ भनी। त्यस्तै मृत्यु च सामुमा तर पनि मानिस अन्धासरी नाना भोग विलासकै विषयमा चुर्लुम्म छन् हरगडी, नाना भोग विलासकै विषयमा चुर्लुम्म छन् हरगडी। त्यस कारणले गर्दा धर्म नै सबभन्दा ठुलो सम्पत्ति हो भन्ने जानेर भगवानका भक्तहरूले धर्मको कर्म गर्नुपर्छ, धर्मलाई बढाउनुपर्छ। धन हुँदा नै, बल हुँदा नै, कति राम्रो कुरा गर्नुहुन्छ वाल्मीकिजी। जब मन जब वित्त छ, धन छ, मन हुँदैन अरे। जब मन हुन्छ धन हुँदैन अरे। यो धन, मन र बल, यो तिनटै संयोग बहुत कम पर्छ अरे। धन पनि भएको, मन पनि भएको, बल पनि भएको मौका पारेका बेलामा हत्तपत्त केही न केही दान गरिहाल, केही न केही सेवा गरिहाल। बुद्धिमान त्यही व्यक्ति हो। पुरुषोत्तम महिनामा थोरै धनले पनि ठुलो कर्म गर्न सकिन्छ। यो पुरुषोत्तम महिनामा थोरै दान गर्यो भने, भगवानको थोरै कथा मात्रै सुन्यो भने पनि, हरिकीर्तन गर्यो भने पनि ठुलो भयबाट, पापबाट रक्षा हुन्छ। त्यस कारणले गर्दा गङ्गा नै ठुलो तीर्थ हो। कामदेव नै सबभन्दा ठुलो धनुर्धारी हुन्। सबभन्दा ठुलो धनुर्धारी जसको बाण हानेपछि भुत्तुक्कै भएर खुत्रुक्कै मर्छन्, जसको बाण व्यर्थ जाँदैन, त्यस्तो धनुर्धारी को हो भने कामदेव अरे। कामदेवले एकचोटि बाण हान्यो भने कोही बचेन, कोही सब संसारमा सबभन्दा ठुलो धनुर्धारी को हो? कामदेव अरे। धनुर्धारीमा ठुलो कामदेव हो, नदीहरूमा ठुली गङ्गा हुन्, विद्याहरूमा ठुलो, धनहरूमा सबभन्दा ठुलो धन विद्याधन हो, गुणहरूमा सबभन्दा ठुलो गुण नै सहनशीलता हो, महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो, भगवानमा सबभन्दा ठुलो भगवान नै पुरुषोत्तम भगवान हो। गङ्गैव तीर्थ स्मर एव धन्वी वित्तं तु विद्यैव गुणास्तु रूपम मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि, मासोत्तमो यं पुरुषोत्तमो हि। त्यस कारणले गर्दा यो पुरुषोत्तम महिनामा शुभ कार्यहरू धेरैभन्दा धेरै गर्नु, यो पुरुषोत्तम महिनामा दान धेरैभन्दा धेरै दान गर्नु। जसरी हात्तीले टेकेका पाइलामा सारा जनावरहरूका पाइला त्यहीँ अटाउँछन् अरे, हात्तीको पाइलाभित्र सारा जनावरहरूको पाइला त्यहीँभित्र अटाए जस्तै पुरुषोत्तम महिनामा गरेको दानले सारा दानको त्यही पुरुषोत्तम महिनाको दानभित्र अटाउँछन् अरे सब दान। पुरुषोत्तम महिनामा गरेको दान सबै फल, सबै दानहरू जो जो दान जहाँ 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 दान गर्नु पर्ने थियो ती सबै दानको फल यही पुरुषोत्तम महिनाको दानले दिन्छ अरे। त्यही भएर पुरुषोत्तम महिनामा दान गर्नु बिलाउँछन्, सब दानहरू पुरुषोत्तमको दानभित्र बिलाउँछन् अरे। हात्तीका गोडाका त्यो छापमा सारा जनावरको गोडो बिलाए झैँ। त्यस कारणले गर्दा वेदभन्दा ठुलो शास्त्र छैन। भएभरका फलहरू पुण्यहरू पुरुषोत्तम महिनामै हालिदिएको भएर पुरुषोत्तम महिनाको तुलना गरेर बताउन सकिँदैन। यस्ता प्रकारले पुरुषोत्तम महिनाको बराबरी अरू कुनै पनि महिनासँग गर्न मिल्दैन। त्यही भएर भगवान पुरुषोत्तम नै यसका अधिपति हुनुहुन्छ। भगवान पुरुषोत्तमको पूजा गर्नुपर्छ, शास्त्र जान्ने विद्वानहरूद्वारा पूजा गराउनुपर्छ, पवित्र आचरण भएको वैष्णवद्वारा विष्णु धर्म मान्ने, साँचो बोल्ने श्रेष्ठ ब्राह्मणलाई द्वारा पुरुषोत्तम भगवानको पूजा गर्नु अनि दान दिनु अरे। जसलाई पायो त्यसलाई दान नदिनु अरे। दान दिँदा पनि भगवान विष्णुमा प्रेम गर्नेवाला वैष्णवलाई लिएर आएर दान दिनु। शास्त्रज्ञम निपुणम शुद्धम वैष्णवम सत्यवादिनम। अब कहाँ जाने, अब कहाँ जाने? पुरुषोत्तम महिनाको आराधना गर्नेले परम वैष्णवलाई, जसका घाँटीमा तुलसीका माला छन्, जसका निधारमा भगवानका नामका चन्दन लगाएका छन्, जो भगवान भनेरै बाँचेका छन्, भगवानकै आराधना गरेर बसेका छन्, यस्ता वैष्णवलाई जहाँ वैष्णवको सेवा हुन्छ, वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च अरे। भगवानका परम भक्तहरू त कस्ता हुन्? कल्पतरु जस्ता हुन्छन् अरे। भगवानका भक्त खुसी भए भने त भगवानले दिन सकेको फल पनि भगवानका भक्त खुसी भयो भने दिन्छन् अरे। त्यस्ता भगवानका भक्तहरूको सेवा गर्नु। शुद्धम वैष्णवम सत्यवादिनम विप्राचार्यमथाहुयम पूजाम तेन प्रकल्पयेत। प्रकारले भगवान पुरुषोत्तम पार नपाइसक्नु महत्त्व भएको भगवान पुरुषोत्तमलाई विधिपूर्वक पुरा गर्नुपर्छ। ती आदिदेव पुरुषोत्तम भगवानलाई विधिपूर्वक यो महिनामा राम्रोसँग पूजा गरोस् घर गृहस्थीले भनेर वाल्मीकि ऋषिले दृढधनुवा नाम गरेको राजालाई पुरुषोत्तम महिनाको वर्णन, पुरुषोत्तम महिनाको विधि, पुरुषोत्तम महिनामा गर्नै पर्ने कृत्यको, मनुष्य जीवनको पुरुषोत्तम महिनाको सारको बारेमा यो 20औं अध्यायमा चर्चा गरेर सुनाउनु भयो। मैले पनि हजुरहरूलाई यस अध्यायको माध्यमबाट पुरुषोत्तम महिनाको महात्म्य, पुरुषोत्तम महिनाको वैभव, पुरुषोत्तम महिनामा गर्न पर्ने संक्षिप्त विधिको बारेमा चर्चा गरेर सुनाएँ। प्रत्येक दिन एक एक अध्याय पुरुषोत्तममास माहात्म्य श्रवण गराउने क्रममा आजको प्रसङ्गमा यिनै प्रसङ्गहरू चले। ध्यान दिएर सुन्नेहरूले धेरै कुरा बुझ्नुभयो होला, जान्नुभयो होला।
ध्यान दिएर सुने पनि, ध्यान नदिएर नसुने पनि भगवानका कथा त भित्र छिरेकै छन्, काम त गर्छन् नै। अल्छी लाई खाए पनि, जानी जानी खाए पनि, अल्छी लाई खाए पनि, जाँगर लाई खाए पनि भित्र छिरेपछि त विषले काम गर्छ के रे। अल्छी लाई विष खाएको थिएँ लाएर चाहिँ तिनलाई त भन्न मिल्छ र? चाहे अल्छी लाएर खाऊ चाहे जाँगर लाएर खाऊ, विष खाएपछि त भ्याइयो। हाम्रा गाउँतिर, हाम्रा भाषामा, हाम्रा पहाडतिर भ्याइयो भन्छन् के। भ्याइयो भनेको सकियो, भ्याइयो होइन। अब बुझ्नु होला, मेरो भाषा अब नबुझ्ने भन्ने कुरो छैन, नेपाली नै हो, अलिअलि त्यो बेला बेलामा गर्नुभयो त्यो र भन्ने आउँछ, के के आउँछ आउँछ अनेक प्रकार, कहिले बागलुङ आउँछ, कहिले पाल्पा आउँछ, कहिले कहिले पूर्व आउँछ, कहिले पश्चिम आउँछ। हिँड्दा हिँड्दा त धेरै ठाउँमा हिँड्ने भएको भएर होला, धेरै ठाउँमा गएर कथा भन्ने भएको होला। कत्नानिर हो तपाईँको घर भन्छन् कसैले, फेरि गुल्मीतिरका मान्छे भेट्ने कत्नातिर हो भन्छन् कसैले, फेरि होइन कसैले चाहिँ अब जे भए पनि कुरा बुझ्नुभयो होला, कथा बुझ्नु होला भन्ने आशा गरेको छु। बुझेकालाई पनि फुलको माला, नबुझेकालाई झन् सुनको माला। भगवानको कथा सबैले श्रद्धापूर्वक सुन्नुहोला भन्दै आजको यस प्रसङ्गबाट विश्राम चाहन्छु। पुनः भोलि बिहान 6 बजे भेटौँला भन्दै आजको यस अध्यायबाट विश्राम चाहे। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। आफूले सुनेका कथाहरू मन परेदेखि हजुरलाई पनि सुन भनेर सेयर गर्नुहोला। भ्याइन्छ भने अझै पनि समय छ, त्रिवेणी धाम पाल्नुहोला। गण्डकी स्नान गर्नको लागि अलि सौभाग्यको बेला छ। आश्रममा बस्न सुविधा छँदैछ, जसो तसो छ भगवान्लाई भोग लगाएको मिठो नमिठो खाउँला, रात बिताउँला, गण्डकी स्नान गराउँला अनि जाउँला घरैमा, होइन। यिनै प्रसङ्गका साथमा विश्राम चाहन्छु। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम।